Hello, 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 hello. मनको मैलो पापको थैलो पखालिदेऊ सधैँ, जीवनको बोझा दुःख र सुख समेटिदेऊ सधैँ। मनको मैलो पापको थैलो प्रभुको घर बन्न चाहे म तिम्रो सेवा फर्किआए म प्रभुको घर। चुन्यो मलाई प्रभुले आफ्नो काम गराउनलाई। मनको मैलो पापको थैलो पखालिदेऊ सधैँ। जीवनको बोझा दुःख र सुख समेटिदेऊ सधैँ। धन्य धन्यवाद, धन्य धन्यवाद, जित्यो मलाई प्रभुको प्रेमले। धन्य धन्यवाद, धन्य धन्यवाद, पवित्र जीवन जिउन सिकाउनु भयो। धन्य धन्यवाद, धन्य धन्यवाद, चुन्यो मलाई प्रभुले आफ्नो काम गराउनलाई। जति भए पनि माया देऊ मलाई, जति उडे पनि बाँधिराख है मलाई तिम्रो बाहुलीमा। हे येशू, हे येशू, हे येशू। मनको मैलो पापको थैलो पखालिदेऊ सधैँ। जीवनको बोझा दुःख र सुख समेटिदेऊ सधैँ। मनको मैलो पापको थैलो पखालिदेऊ सधैँ। जीवनको बोझा दुःख र सुख समेटिदेऊ सधैँ। जति भए पनि माया देऊ मलाई, जति उडे पनि बाँधिराख है मलाई तिम्रो बाहुलीमा। हे येशू, हे येशू, हे येशू, हे येशू, हे येशू। Thank you.
भनेको छ सेन्ट अगस्टिनले, जसले गीत गाउँछ परमेश्वरलाई हृदय खोलेर, त्यसले दो बार प्रार्थना गरेको छ अनि प्रभुले धेरै रुचाउनुहुनेछ भनेर। यसरी नै धन्यवाद चढाउँछु हाम्रो सेन्ट थोमसका क्वायर मेम्बरहरूलाई, मार्टिन दालाई, किरण दा जो हाम्रो क्वायर मास्टर हुनुहुन्छ, अनि हरेकजना जसले यसरी मिठो धुन यसरी प्रस्तुत गरिदिएकोमा तपाईँलाई धन्यवाद। अब हामी यो कार्यक्रमलाई बढाउँदाखेरि हाम्रो नयाँ पुरोहितहरूलाई यो माझमा आइदिनु हुने हामी अनुरोध गर्दछौँ। त्योभन्दा अगाडि हाम्रो युथहरू जसले यहाँ अरेन्जमेन्ट मिलाउनु पर्नेछ, तपाईँहरूले आएर यो अरेन्जमेन्ट मिलाइदिनुहोस्। अब हाम्रो कार्यक्रम हाम्रो पुरोहितहरूलाई हाम्रो फादर जेराडले उहाँहरूलाई खदा अनि मोमेन्टो दिएर उहाँले स्वागत जनाउनुहुनेछ। अनि त्यसको पछाडि म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो फादर फ्रान्सिसलाई पनि बुके चढाइदिनुहोस् हाम्रो नयाँ पुरोहितहरूलाई भनेर रेडी बसिदिनुहोस्। अनि स्पेसली हाम्रो युथहरूलाई जसलाई यो कार्यहरू दिएका छ उहाँहरू पनि रेडी भइदिनुहोस् भनेर।
Father, I request you kindly तपाईँहरूको आफ्नो जग्गा लिइदिनुहोस् भनेर। हामी सबैले ताली बजाउँ उहाँहरूको निम्ति। उहाँहरू हाम्रो लागि नै नियुक्त हुनुभएको छ। हाम्रो आत्मिक यात्राको लागि हाम्रो निम्ति उहाँहरू चुनिएका छन् आजको निम्ति। तपाईँहरूलाई ग्रहण गरिदिनुहोस् तपाईँहरूको सिटलाई। अब म हाम्रो प्यारिस प्रिस्ट फादर जेराडलाई उहाँहरूलाई खदाले स्वागत जनाइदिनुहोस् भनी बोलाउन चाहन्छु। यो खदा एउटा चिनारी हो, तपाईँहरूलाई प्रेम अनि welcome है हाम्रो सेन्ट थोमस पल्लीमा, अनि तपाईँहरूको यात्रालाई तपाईँहरूले प्रेम साथ अगाडि बढाउनुहोस् भनेर हामी तपाईँहरूलाई खदा मालाले अर्पण गराउँदछौँ। अनि साथैमा हाम्रो फादर फ्रान्सिसलाई उहाँहरूलाई बुके चढाइदिनुहोस् भनी अनुरोध गर्दछु। यो फुल चिनारी हो, यसले एउटा सुगन्ध अनि परमेश्वरको असल सृष्टि हो फुल है, एकदमै सुन्दर एउटा मरुभूमिलाई पनि उज्यालो बनाउने फुलको एउटा काम गर्छ। अनि आज तपाईँहरूलाई चुन्नुभएका छ प्रभुले मरुभूमि, परमेश्वरको त्यो मरुभूमिलाई, त्यो जग्गाहरूलाई तपाईँले फुलले सजाइदिनुहोस् तपाईँहरूको वचनले भनेर हामी यो बुके तपाईँहरूलाई अर्पण गर्दछौँ। अब यो कार्यक्रम अगाडि बढाउँदाखेरि अब हाम्रो केक कटिङ सेरेमोनी हुनेछ। त्यसको लागि म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो प्रिस्ट, नयाँ प्रिस्टहरूलाई यतै बसिदिनुहोस् भनिकन। अनि केक कटिङ सेरेमोनीको लागि अरेन्जमेन्ट मिलाइदिनुहोस् भनी रिक्वेस्ट गर्न चाहन्छु।
Remove the Take the cake. Hey, go come, एकछिन।
हामीले जहिले पनि खुसियाली मनाउँदाखेरि बर्थडे होस् है, जुनै पनि खुसियालीमा हामीले केक काट्न गर्दछौँ। यो केक चाहिँ एउटा सिम्बलाइजेसन हो, सेलिब्रेसन, जोय है, अनि एकदमै प्रोस्पेरिटी, उहाँहरूले जहिले पनि आफ्नो जीवनमा सक्सेस पाओस् भनेर यही हाम्रो सम्झना राख्दै यो केकलाई काट्न लागि
मोमेन्टम दिइहाल्नु, मोमेन्टम दिइहाल्नु।
हाम्रो फादरलाई, हाम्रो फादर फ्रान्सिसलाई हामी फादरहरूलाई मोमेन्टो चढाइदिनु भन्ने रिक्वेस्ट गर्न चाहन्छु।
नामसँग छैन,
फादर सिलास,
नामसँग छौ भाइ, नामसँग चाहिँ नामसँग छ नि।
फादर मार्कुस, फादर जोकिम, फादर अल्फोन्स, फादर विनय, फादर मार्कुस, फादर सुरज, फादर सियोन, सरी, फादर क्लिन्टन, फादर मार्कुस, अनि हाम्रै पल्लीमा बसेर ब्रदर हाम्रो हुनुहुन्थ्यो, अहिले पुरोहित भएको फादर क्लिन्टन। धन्यवाद। अब अघिको कार्यक्रमलाई अगाडि बढाउँदै केकको रिक्वेस्ट गर्न चाहन्छु सबै पुरोहितहरूले आएर यसरी यो केकलाई काटिदिनुहोस् भनेर। सबैजनाले जोरदार ताली साथ यो हर्षलाई अझै मनोरञ्जन बनाइदिनुहोस् भन्ने रिक्वेस्ट गर्न चाहन्छु। यो केकको मिठास तपाईँहरूको यसरी सधैँ नै जीवनमा रहोस् अनि तपाईँले दिनुभएको वचन सेयर गर्दाखेरि मण्डलीकोमा पनि तपाईँको प्रेमको एउटा मिठासको वचन बोल्दाखेरि उहाँहरूको जीवनमा पनि मिठास हुन सकोस् भन्ने हामी विश्वास गर्दछौँ। उहाँलाई धन्यवाद चढाउँदै अब हाम्रो प्यारो है, मेरो त दाजु विनय दा भन्दै आएको है, मेरो प्यारिस मेरो युथको प्रेसिडेन्ट, उहाँको अन्डरमा मैले धेरै काम गरेँ। त्यसको पछाडि क्यारल खेल्दाखेरि हाई सेकेन्ड्री स्कुलदेखि हात पक्रेर यहाँ ल्याउनु हुने, मलाई इन्करेज गर्नुहुने। आज म जहाँ पनि छु डायसिसमा हुँदाखेरि म विनय दालाई कहिले बिर्सिँदिनँ। आज मैले दाजु होइन तर फादर भनेर बोलाउँदाखेरि तपाईँलाई आफ्नो भोट अफ thanks दिन म यहाँ बोलाउन चाहन्छु।
उपस्थित सम्पूर्ण जनहरूलाई फेरि पनि न्यानो अभिवादन, नमस्कार। जिसु बढाए। धेरै टाढाबाट आउनुभएको छ धेरैजनाहरू है। म धेरै समय लिन चाहन्न यस समय, तर आज यस धन्यवादी मिसामा म हृदयबाट नै केही धन्यवादको शब्दहरू तपाईँहरू अघि प्रस्तुत गर्न लागिरहेछु। पवित्र पुरोहिताईको ईश्वरीय बुलाहाटलाई बहुमूल्य उपहार स्वरूप दिनुभएर मलाई आज पुरोहित बन्नमा योग्य तुल्याउनुहुने, सफल अनि सक्षम बनाउनुहुने परमेश्वर स्वयंलाई म आन्तरिक हृदयबाट धन्यवाद चढाउँछु। सर्वप्रथम धन्यवादको क्रममा म मेरो माता पिता, दाजु भाउजू अनि मेरो आफन्तगणहरू आउनुभएको छ है, दार्जिलिङ यता तिमीबाट हृदयबाट हजुर प्रत्येकलाई धन्यवाद दिँदछु। अनि विशेष गरी आजको यस दिन आज यसो धुमधाम हुन्छ भनेर मलाई यादै थिएन, म त अचम्म लागिरहेछ अझै पनि। तर यस दिनलाई सफल तुल्याउनमा धेरै महानुभावहरूको हात रहेको छ। तीमध्ये सर्वप्रथम हुनुहुन्छ यही पल्लीका पल्लीपिता स्वर्गीय फादर जेरार्ड लेप्चा। उहाँलाई म हृदयबाट धन्यवाद टक्र्याउँदछु। Father, you have been source of inspiration. उहाँ मेरो प्रेरणाको स्रोत हुनुभएको छ है। विगत 2 वर्षदेखि नै उहाँले तयार गर्नुभएको हो मण्डलीलाई है। Thank you so much father for this great day है, सक्सेस हुनुको निम्ति। एउटा कुरा भनिदिइहालौँ, आजको निम्ति 50 केजी सुँगुरको मासु चाहिँ फादरको तर्फबाट हो। Thank you so much father. Not only that, धेरै कुरा छ है। अनि सहपल्ली पिता स्वर्गीय फादर फ्रान्सिस लेप्चा मेरो दाजु हुनुहुन्छ है। उहाँले जहिले भन्नुहुन्थ्यो भाइ सुर्ता गर्नु पर्दैन यो शब्द एकदमै है। Thank you father so much, all round help उहाँले है आज हेरिरहनु भएको छ। स्वर्गीय फादर क्लिन्टन मोक्तान यस पाठशालाको निर्देशक डिरेक्टर हुनुहुन्छ अनि मङ्गनका पल्ली पुरोहित। यस पाठशालालाई हेर्नुहोस् त, यस प्राङ्गणलाई दिनुहुने उहाँ नै हुनुहुन्छ। त्यो मात्र होइन, मलाई व्यक्तिगत रूपमा ब्रदर भएकोदेखि नै उहाँले मलाई सहयोग गर्नुभएको, मोरल सपोर्ट भनौँ या फाइनेन्सियल सपोर्ट है, आर्थिक अवस्थामा धेरै उत्साह दिनुभयो। उहाँकै निर्देशनमा मैले उता बर्मेकमा पनि काम गर्न पाएँ है। उहाँले धेरै सहायता गर्नुभएको छ, विशेष गरी आजको दिनको लागि। स्वर्गीय फादर, धेरै धेरै धन्यवाद तपाईँलाई। म धन्यवाद दिन चाहन्छु सम्पूर्ण पुरोहितगण जतिजना आउनुभएको छ आज, नाम लिन चाहन्छु। मलाई आर्थिक अवस्थामा धेरैजनाले हेल्प गर्नुभएको छ। फादर रोनी यहाँ हुनुहुन्छ, च्यालिस उहाँले किनिदिनु भएको है।
फादर हिल्टन जो आउन सक्नु भएन तीर्थयात्राको कारणले मरिया बस्तीमा हुनुहुन्छ। फादर मणि है, फादर उर्गेन सोबिनर उहाँले बनाइदिनु भएको है। फादर जर्ज डिसुजा नाम्चीमा उहाँले मलाई धेरै सहायता पुर्याउनु भयो। अनि अन्य सबै पुरोहितगणलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। आजको दिनसम्म मलाई यहाँसम्म पुग्न अनि विशेष गरी आजको दिनको निम्ति धेरै प्रकारले सहायता पुर्याउनु हुने आज मैले मिसा बलिदानमा लगाइरहेको त्यो पोसाक, पवित्र पोसाक वेस्टमेन्ट भन्छ च्याजुबल, चारजना हाम्रो युथहरूले है स्पोन्सर गर्नुभएको छ। प्रणाम यादी, श्रीजुदी, हाम्रो बहिनी चुल्लु सिसिलिया छ कि छैन सायद, अनि हाम्रो शर्मिला, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनु तपाईँहरूलाई। म धन्यवाद यसरी धन्यवाद दिँदाखेरि आज यस्तो सजी सजावट छ। म त हिजो त यहाँ तल झर्नु अप्ठ्यारो लाग्यो, यहाँसम्म चाहिँ आइपुगेँ कि धेरैजनाले खटिरहनु भएको थियो है, यहाँ सजाइरहनु भएको थियो, सब्जी काट्नेहरू। डेकोरेसन्सको लागि विशेष गरी होली क्रस सिस्टर्सहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिस्टर सेर्लिन एन्ड कम्युनिटी, हाम्रो एमसी सिस्टर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथै डेकोरेसन्समा सिस्टर मात्र नभएर हाम्रो सन्त थोमस पाठशालाका स्टाफ अनि होली क्रसका स्टाफ सबैजना, dear teachers, thank you so much, may God bless you all. है हाम्रो यस पल्लीको एसोसिएसन, पिपिसी, पिएफसी, युथ, नारी सङ्घ, पुरुष सङ्घ सम्पूर्णलाई एकै मुष्टमा म नाम त लिइरहन सक्दिनँ सायद, सबैजनालाई नै विभिन्न कमिटीहरू बनाएको थियो। सम्पूर्ण कमिटी जस्तै रिसेप्सन ग्रुप है, पाहुनाहरूलाई ल्याउनु, कता उता खाजाको निम्ति, टी एन्ड स्न्याक्सको लागि ग्रुप अलग्गै थियो, हल एरेन्जमेन्टको लागि, पार्किङको निम्ति, फुड डिपार्टमेन्ट, केटरिङ डिपार्टमेन्ट सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो सुरज दाजु, भाउजू है, अमित दाजु, सुदीप दादा अनि धेरैजना हुनुहुन्छ है, उहाँहरूले अलराउन्डमा हेर्नुभएको रिमादी, सृजुदी, उहाँहरूले सधैँ नै भनिरहनु भएको सुर्ता गर्नु पर्दैन, सब कुरो ठिक हुन्छ भनेर है। धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई नै। कोयर भजन मण्डलीको सम्पूर्णजनालाई, किरण दादा अनि टोली, फादर पल्ली पुरोहित सधैँ, फादर पल्ली पुरोहित स्वयंले पनि धेरै लिड गर्नुभयो, मैले सुन्दै थिएँ है। Thank you so much father. अनि किरण दाजुलाई पनि, अनि कोयरको सम्पूर्णजनाहरूलाई, म्युजिसियन्सलाई है, मार्टिन दाजु है, आज सोलो सङको निम्ति पनि सबैजनालाई धन्यवाद टक्र्याउँदछु। परमेश्वरको आशिष तपाईँको जीवनमा रहेको होस्। अनि साथै यसरी धन्यवाद दिँदा आजको विशेष गरी लाइभ टेलिकास्ट गरिदिनु भयो क्याथोलिक फेथबाट सुदीप दाजुलाई धन्यवाद। साथै अर्डिनेसनको दिन पनि उहाँ मात्र हुनुहुन्थ्यो लाइभ जानुहुने है, त्यसको निम्ति पनि आज फेरि पनि धन्यवाद दिन चाहन्छु दादालाई। सिल्भरियस दादा हाम्रो हिजो हाम्रो नवपुरोहितहरूलाई है भन्नुहुँदै थियो, हो फाइभ स्टारमा पस्नु पायो त भन्नुहुँदै थियो, फाइभ स्टारको ट्रिटमेन्ट पाउनु भएछ है एकदमै। अन्त सिल्भरियस दादा जहीँ पनि हुनुहुन्छ है, भाउजूलाई अनि सम्पूर्ण स्टाफलाई thank you so much है। हाम्रो फादरहरूलाई है यो लजिङ अनि एन्ड इभन फुडिङको निम्ति मिलाइदिनु भयो, thank you so. त्यो मात्र होइन, गाडी जानु आउनु सबै नै उहाँले मिलाइदिनु भएको, thank you so much सिल्भरियस दादा। अनि यसरी धन्यवाद दिँदा हाम्रो यहाँ उद्घोषिका मेरो प्यारो बहिनी जेसिका है, thank you so much. मेरो बहिनीलाई पनि हो राम्रोसँगले एकदम गर्नुहुँदैछ, अझै बाँकी नै छ होला हो, thank you so much बहिनी जेसिकालाई। अनि अब ग्रुप सङहरू भएको थियो है, अझै ग्रुप डान्सहरू पनि हुनेछ। अघिबाट नै म धन्यवाद दिन चाहन्छु हामीलाई होली चाइल्डहुडको एनिमेटर श्रीज्योति अनि शरण राई भन्नुहुँदै थियो, उहाँहरू तपाईँलाई पनि धेरै धेरै धन्यवाद, नानीहरूलाई तयार पारिदिनु भयो है। साउन्ड सिस्टमको सबै हाम्रो जतिजना हुनुहुन्छ सबैजनालाई धन्यवाद दिँदै, अझै अस्ति एकजना फादरले भन्नुहुँदै थियो धन्यवादले मात्रै त चल्दैन, अहिले दिनु पऱ्यो, thank you so much. अनि हाम्रो सदैव फादर पिटर टोपो, नझुकिनुहोस् ल, हामी एउटै हो, एउटै देख्छौँ, धेरैजना झुकिन्छ, मेरो जुरुवा हुनुहुन्छ दाजु है, सन्त पलका सहपल्ली पिता हुनुहुन्छ है, उहाँहरूले हामीलाई आजको निम्ति फुट वार्मरहरू प्रदान गरिदिनु भएको छ, thank you so much. Father डेभिडलाई पनि है धन्यवाद दिन्छौँ। अनि धेरैजना उदार हृदयको व्यक्तिहरूले मैले पाउन सकेँ आजको दिनसम्म, विशेष गरी मेरो डाइकोनेट अर्डिनेसनको निम्ति है, यो पौरोहितिक अभिषेकको निम्ति, आजको निम्ति सबैजनालाई म नाम तोकिबस्नु सक्दिनँ, तर मेरो हृदयबाट नै साँच्चै नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले खर्च गर्नुभएको खल्ती है त्यतिकै जाने छैन, परमेश्वरबाट अवश्य प्रशस्त मात्रामा। पहिलो कोरिन्थी 15:58 है, प्रभुको निम्ति हामी जे गर्छौँ त्यो खेरो जाने छैन भन्नुभएको छ। परमेश्वरले अवश्य परमेश्वरले आशिष दिनुहुनेछ। सम्पूर्ण मेरो मण्डलीको सम्पूर्ण जनहरूलाई, सम्पूर्ण सानो क्रिस्तीय समुदाय बिसी है, सबैजना तपाईँहरूले पनि धेरै आर्थिक अवस्थामा सहायता पुर्याउनु भएको छ। खाद्य सामग्रीहरू दिएर विभिन्न कुराहरू दिनुभएर हामीलाई सहायता पुर्याउनु भएको छ। सबैजनालाई नै म धन्यवाद दिन चाहन्छु है। अनि यसरी मलाई माया गर्नुभएर आउनुभएको विभिन्न टाढाबाट, टाढा नजिक भन्दा पनि ज्यादा चाहिँ टाढाबाटै आउनुभएको छ है। मेरो मातापिता, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई नै धेरै धेरै धन्यवाद। गेजिङ उता गिटबलिङ टाढो हो, टाढोबाट आउनुभएको छ, सबैजनालाई नै धन्यवाद टक्र्याउँदछु। परमेश्वरको आशिष तपाईँहरू प्रत्येकको जीवनमा सधैँ रहोस्। यसरी हामी पार्किङको निम्ति पनि धेरैजनाले मिलाइदिनु भएको छ। सेन अङ्कल हुनुहुन्छ है, सेन सरलाई धन्यवाद। गान्तोक ट्राफिक पुलिस उहाँलाई पनि धन्यवाद, एसएनटी डिपार्टमेन्टलाई हामी धन्यवाद दिँदछौँ है। अनि मलाई सधैँ नै है एक दुईजनाले चाहिँ सधैँ भनिबस्नुहुन्छ, जस्तै अब फादर जेराट है, हाम्रो फादर फ्रान्सिस, अमित दाजु, सुदीप दाजुहरू है, रिमा दी, सेजु दी, चिन्ता गर्नु पर्दैन। मलाई चिन्ता त लाग्छै लाग्छ है। आज धेरै सोचेको हामीले अरू जग्गा गर्ने पनि मिलाएको थियो प्लान है, गर्दै थियो, तर हुन सकेन। तर परमेश्वरको इच्छामा आज प्रभुकै भवनमा हुन सक्यो, यसको लागि परमेश्वरलाई धन्यवाद दिँदै सबैजनालाई नै धन्यवाद। यदि मैले कसैको नाम लिन सकिनँ भने, बिर्सेँ भने मलाई क्षमा गरिदिनुहोस्। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि क्षमा पनि माग्छु है यदि कसैलाई मैले बिर्सी पठाएँ भने। Thank you so much.
Father विनयलाई धन्यवाद। तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु तपाईँले आफ्नो सिट धारण गरिदिनुहोस्। म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो होली चाइल्डहुडको बहिनीहरू रेडी भएर बसिदिनुहोस्। अब अगाडि बढ्दाखेरि है हाम्रो होली चाइल्डहुडका नानीहरूलाई हाम्रो उनीहरूको प्रस्तुति प्रदान गर्न लागि यहाँ आइदिनुहोस् भनी म रिक्वेस्ट गर्न चाहन्छु।
Been looking at the sky for a little while. Watch the clouds roll by, and I start to smile. And as the plane flies past, I give a friendly wave. Hello. And then I think about you. What a happy day. And I fly, fly, fly like a pilot. I'm a strong, strong, strong as a lion. I'm as high, high, high as a mountain in the sky. And I jump, jump, jump like a kangaroo. I swim, swim, swim to be close to you. I shake, shake, shake you by the hand. We'll be friends till the end. This is such a happy day. This is such a happy day.
Shake, shake you by the hand, we'll be friends till the end. This is such a happy day. This is such a happy day. Hey, what a happy day. This is such a happy day. And I fly, fly, fly like a pilot. I was strong, strong, strong as a lion. I was high, high, high as a mountain in the sky. And I jump, jump, jump like a kangaroo. I swim, swim, swim to be close to you. I shake, shake, shake you by the hand. We'll be friends till the end. This is such a happy day. This is such a happy day. Hey, what a happy day. This is such a happy day.
बग्नदी सलाला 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 गोधुली त्यो साँझ स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ। सलाला सलाला क्रुसको कथा मनमै बोकी झलाला गोधुली त्यो साँझ स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ। स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ। खोलाको छेउमा फुलेको फुल झैँ बाँच्दछ ओ खोलाको छेउमा फुलेको फुल झैँ बाँच्दछ
जाउन प्लिज, सबै देख्दैन फेरि।
हजारौँको भिडबाट छानेर, भिडबाट छानेर गोधुली त्यो साँझ स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
प्लिज गइदेऊ न प्लिज।
Good good good. अरू छैन होइन? अब
हाम्रो होली चाइल्डहुड धन्यवाद। सेकेन्ड सामुएलमा भनेको छ, दाउद राजा यस्तो प्रकारले नाच्यो अरे क्या, मान्छेहरूले उसलाई पागल भनेर भनेको थियो। तर परमेश्वरले के भन्यो, ऊ नाचेको म एकदमै हर्ष छु भनेको थियो। That is the joy of the dance भनेको थियो। एन्ड डान्स उनीहरूले जुन चाहिँ नृत्य गर्यो, साइडमा गल्ती भुलहरू जे अब यसरी कार्यक्रम अगाडि बढाउँदाखेरि यो कार्यक्रम अन्तहरूमा आएका छ। म चाहन्छु यहाँ चेयरहरू मिलाइदिनुहोस्।
सुदीप भन्नुपर्छ है ल।
अगाडि बढाउँदा सुदीप दालाई म मञ्चमा बोलाउन चाहन्छु।
फ्रान्सिस युथहरूलाई कन्ट्रोल गर्नु आउनुपर्छ। मान्छे एकपट्टि पनि जाऊ, यसरी जाओस् है ल, यसरी जाँदैन।
चेक। सबैलाई जिसुकी बढाई।
यो गाउँ न
छिटै
पछाडिपट्टि
यता यता साउन्ड गर्नु।
पक्का नखाने मलाई कराएको
कहाँ बिचमा बसेको?
अलिकति चाँडो गरिदिनुहोस् होला। क्वायर मेम्बर्सहरू तपाईँहरू स्टेजको तल्लो भागमा आइदिनुहोस्। सबैलाई फेरि पनि जिसुकी बढाई। अलिक सुनिन। सबैलाई फेरि पनि जिसुकी बढाई। अलिकति 7जना नयाँ पुरोहितहरू हाम्रो डायसिसले यो वर्ष पाउन सक्यो है। यो भन्दा ठुलो आशिषको कुरा सायद यो वर्ष हुँदैन होला। जुब्ली 2025 मनाउँदा मनाउँदा हामीले यसरी 7जना पुरोहितहरू पाएकोमा एकताल परमेश्वरलाई जोरदार ताली साथ धन्यवाद टक्राउँ। म हजुरहरू समक्षमा अब हाम्रो नव पुरोहितहरूको एक एकवटा खुबिया, उहाँहरूको खासियत राख्न चाहन्छु र यसको निम्ति म सर्वप्रथम हाम्रो फादर अल्फोन्स घिमिरेलाई यहाँ मञ्चमा आइदिने आग्रह गर्दछु। फादर अल्फोन्स घिमिरे सन्त ट्रिजा पल्ली सोनादाबाट हुनुहुन्छ। भविष्यमा गएर हामीले कुनै न कुनै समय उहाँबाट धेरै सायद प्रवचन सुन्नु पर्ला, मिसामा सहभागी हुनु पाउला, तर यो समय म बडो हर्ष साथ फादर अल्फोन्समा एउटा खासियत बताउनु हो भने उहाँ एकदमै कुल माइन्डेड हुनुहुन्छ अरे। अहिले तपाईँहरूले पत्याउनु भएन भने यहाँ प्रोग्राम सकेर उहाँलाई रिस उठाउनुहोस्, उहाँले तपाईँलाई केही भन्नुहुन्न, उल्टा प्रार्थना नै गरिदिनुहुन्छ। जोरदार ताली हाम्रो फादर अल्फोन्स घिमिरेको लागि। म फादरलाई यहाँ आसन ग्रहण गरिदिने निवेदन गर्दछु। निम्ताउन चाहन्छु फादर जोखिम तामाङ। मेरो के भन्नु आँट्यो भन्नुहुँदैछ। फादर जोखिम तामाङ सन्त जोसेफ the worker church तकलिङबाट हुनुहुन्छ। धेरैलाई थाहा छैन भने यो टिस्टाको अलिकति माथिल्लो भागमा पर्छ यो पल्ली। हाम्रो जोखिम तामाङ फादर, हामी यो 7जना फादरहरूमा यो कुरा चाहिँ तपाईँहरूकै साथीले भनेको हो, उहाँ चाहिँ प्रार्थनामा एकदमै बलियो हुनुहुन्छ अरे। सायद उहाँकै प्रार्थनाको फल यो 7जना होला। फादर जोखिम तामाङलाई यस खुबियतको निम्ति धन्यवाद। फादर आसन ग्रहण गरिदिनुहोस् होला। फादर सिलास लेप्चालाई म यहाँ मञ्चमा निम्ताउँदछु। फादर सिलास लेप्चा सन्त स्टिफन क्वाजी प्यारिस कफेरबाट हुनुहुन्छ,
लोले गाउँ, लोले गाउँ भन्नु।
लोले गाउँ कफेरबाट हुनुहुन्छ। आज धेरैजना यहाँ लोलेकोहरू सायद आउनुभएको छ होला। उहाँलाई चिन्नुभयो तपाईँहरूले? फादर सिलासको परिचय चाहिँ मैले दिनु पर्दैन, किनभने उहाँ चाहिँ यो 7जना हाम्रो पुरोहितहरूमा यस्तो ज्ञानी फादर हुनुहुन्छ, जसले अघिबाट नै पुरोहित हुनुभन्दा धेरै अघिबाट नै हामीलाई धेरै कुरामा प्रवचन दिइरहनु भएको छ। उहाँको भिडियो तपाईँहरूले युट्युब फेसबुकमा हेर्नुहोस्, यति असल प्रकारको प्रवचन, क्याथोलिकको विषयमा यति राम्रो ज्ञान सायदै नयाँ फादरहरूले दिनुहुँदैन। फादरलाई धन्यवाद टक्राउन चाहन्छु। उहाँले जुन सायदै पाप स्वीकार संस्कारबारे, माता मरियाबारे र हाम्रो क्याथोलिक विश्वासमा जति पनि हामीले पूजन पद्धतिमा चलाउने कुराहरूबारे भन्नुभएको थियो, यसको यो ज्ञान बाँडिदिनु भएकोमा फादरलाई धन्यवाद। उहाँको खासियत तपाईँले फेसबुकमा गएर चाहिँ नि उहाँलाई लाइक गरिदिनुहोस् ल। फादर सिलास लेप्चा, father thank you. Father Marcus Lepcha, father Marcus Lepcha सन्त ट्रिजा पल्ली कालिम्पोङ 8 माइलबाट हुनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ नि, म चाहिँ असल भेडा गोठालो हो भन्नुहुन्छ। त्यो दिन यो पाठ पढ्दा चाहिँ फादरले के भन्नुहुन्छ, भेडा भनेको चाहिँ एकदमै सुधो, सहज, असल प्राणी हो। हाम्रो फादर पनि एकदमै सोझो हुनुहुन्छ, असल हुनुहुन्छ, एउटा भेडा जस्तै हुनुहुन्छ अरे। फादर मार्कुसले यो खुबिया राख्नुभएकोमा फादरलाई बधाई अनि धन्यवाद टक्राउँदछु। फादरलाई पनि सिट ग्रहण गरिदिने निवेदन गर्दछु भने निम्ताउन चाहन्छु फादर सियोन राईलाई। फादर सियोन राई सन्त मौरिस पल्ली सुलुकबाट हुनुहुन्छ। फादरसँगलाई धेरै पहिला नै परिचय भइसकेको थियो भने फादरको खुबिया भन्दाखेरि चाहिँ डायबेटिक नहुनेहरूले चाहिँ आलु खुब मन पराउनुहुन्छ है। भनिन्छ आलु चाहिँ यस्तो सब्जी हो जुनै सब्जीसँग पनि फिट हुन्छ। हाम्रो फादरलाई आलु चाहिँ भनेको होइन, तर हाम्रो फादर सियोन राई चाहिँ जस्तै परिस्थिति दिनुहोस् जीवनमा, खुसी आउँदा पनि मजाले हाँस्नुहुन्छ, दुःख आउँदा पनि दुःखलाई साथ दिएर पनि अघि बढ्नुहुन्छ। जहीँ कहीँ फिट हुनुहुने हाम्रो फादर सियोन राईको लागि एकताल जोरदार ताली। Thank you father. Father Clinton Lepcha. Father Clinton Lepcha पनि सन्त ट्रिजा पल्ली कालिम्पोङबाट हुनुहुन्छ। यो समय म विशेष फादरलाई धन्यवाद टक्राउन चाहन्छु त्यो दिनहरूको निम्ति। कोभिडको महामारीमा हामी सबैजना घरमा डराई डराई लुकी लुकी बसिरहेका थियौँ। फादर ब्रदरको रूपमा सन्त थोमस पल्लीमा हुनुहुन्थ्यो। त्यो समय धेरै हामीले जब लाइभ गर्थ्यौँ, मानिसहरूकहाँ मिसा बलिदान पुर्याउने कोसिस गर्थ्यौँ, फादर हामी साथमा हुनुहुन्थ्यो। सायद कुनै समय यस्तो पनि थियो, दुईजना पल्ली पिता अल्टरमा, हाम्रो फादर जोखिम र फादर माइकल, हामी दुईजना भाइ चाहिँ तल फादर पल काबु, सरी फादर पल काबु र फादर माइकल लेप्चा अल्टरमा, हामी दुईजना चाहिँ मुनि मात्रै हुन्थ्यौँ। फादरले त्यो समयदेखि नै हाम्रो पल्लीलाई धेरै धेरै सहयोग गर्दै आउनुभएको एकदमै नम्र व्यक्ति, ज्ञानी व्यक्ति, म्युजिकमा पनि राम्रो व्यक्ति, योभन्दा ठुलो उहाँको जेठा दाजु पनि पुरोहित है, परिवारमा यति आशिष पाएको व्यक्ति हुनुहुन्छ फादर क्लिन्टन लेप्चा। अन्तमा सबै कुरा बिगाडेर नासेर अर्कालाई के के भनेर भनेर आफू चाहिँ क्लास 11 पुग्दा रातो टाई लाएर घुम्नुहुने हाम्रो फादर विनय छेत्रीलाई मञ्चमा निम्त्याउँदैछु। उहाँको बारेमा भन्नु केही छैन, उहाँले नै अघि सबै कुरा भन्नुभयो, सुन्नुभयो, उहाँ पुरै पनि हुनुभयो, अघि धन्यवाद पनि दिनुभयो।
एउटा कुरा चाहिँ फादर विनय छेत्री सन्त थोमस पल्ली गान्तोकबाट हुनुहुन्छ है। म जहिले पनि भन्ने गर्थेँ, फादरको खासियत अघि धेरै सुन्नुभयो भन्नु चाहदिनँ, तर मेरो आफ्नै कुरा चाहिँ उहाँको अघि राख्न चाहन्छु। उहाँको मुस्कान चाहिँ साह्रै राम्रो छ है, मान्नुहुन्छ नि यो कुरा, फादरको मुस्कान चाहिँ साह्रै राम्रो छ। झन्डै कतिजनाले फादर हुनु नदिएको रहेछ अहिले चाल पाउँदै फेरि। हाम्रो फादरको निम्ति पनि एकताल तपाईँहरूबाट जोरदार ताली। Thank you. अब रहल कार्यक्रमलाई फेरि पनि हाम्रो जेसिका बहिनी उद्घोषिकालाई अघि बढाइदिने निवेदन गर्दछु।
Thank you Sudipta. हाम्रो कार्य अन्तमा पुगेको छ। आज यसरी है नयाँ पुरोहितहरू यसरी देख्दाखेरि आज मण्डली दह्रो भएर जाँदैछ। हाम्रो डायसिस अझै है हामीले यसरी असल हाम्रो लागि स्पिरिचुअली हाम्रो आत्मिक है भोजको जुन चाहिँ हाम्रो तृष्णा छ, त्यो जुन चाहिँ कहिले पनि मेटिँदैन, तर प्रभुलाई चाहिबस्ने उहाँहरूलाई आज प्रभुले चुनेका छन्। तपाईँहरूलाई धन्यवाद। तपाईँहरूको जीवन हाम्रो निम्ति समर्पण गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद पनि चढाउँदछु फादरहरू। साथैमा धन्यवाद चढाउँदाखेरि आज यसरी विनय दालाई है यहाँ फादर बनिँदाखेरि उहाँको पिता उहाँको मातालाई पनि धन्यवाद चढाउँदछु। किनभने जब मेरो आफ्नो पर्सनल है मैले पुरोहित जब दिँदाखेरि माता पिताले समर्पण गर्दाखेरि त्यो मोमेन्ट एकदमै माया लाग्दो मोमेन्ट है। त्यसको लागि त्यो मोमेन्ट दिनुभएकोमा अनि यहाँ पुरोहित दिनुभएकोमा माता पिताहरूलाई पनि धन्यवाद चढाउँदछु। अब हामी अन्तको कार्यमा तपाईँहरूले जति पनि हाम्रो नयाँ पुरोहितहरूलाई खदामालाहरू चढाउने हामी अब कार्यमा अगाडि बढ्नेछौँ।
Get in, get in, get in.
अनि फर्स्ट हामी रिक्वेस्ट गर्न चाहन्छौँ हाम्रो रिलिजन हामी जति पनि फादरहरू सिस्टरहरू हुनुहुन्छ उहाँहरूले अगाडि आएर तपाईँले फर्स्ट आफ्नो खदामालाहरू अर्पण गरिदिनुहोस्।
Jessica, मलाई बोलाउनु, मलाई बोलाउनु।
सुदीप्तालाई अगाडि बढाउन चाहन्छु, बोलाउन चाहन्छु।
यो समय फेरि पनि उद्घोषिका बहिनीलाई धन्यवाद टक्राउँदै हामी सन्त थोमस पल्लीको तर्फबाट र विशेष तपाईँहरू सबैको तर्फबाट यहाँ मञ्चमा हाम्रो फादर विनय छेत्रीको आमा र बाबुलाई यहाँ आइदिने आग्रह गर्दछु।
आउनुहोस्।
हुन त हामीले कोसिस गरेका थियौँ हाम्रो सबै नवपुरोहितहरूको मातापिता या कोही गार्जियन आइदियोस् भनेर, तर पनि त्यो हुन नसक्दा सक्दा पनि हामी हाम्रो मण्डलीको तर्फबाट यसरी आफ्नो पुत्रलाई हाम्रो परमेश्वरको काममा खटाइदिनु भएकोमा, आफ्नो पुत्रलाई दिनुभएकोमा धन्यवाद टक्राउँदै हामी हाम्रो पल्ली पितालाई, हाम्रा फादर विनयको पिता अनि आमालाई खदा लगाइकन धन्यवाद टक्राइदिने आग्रह गर्दछु। फादरलाई अनि माता पितालाई धन्यवाद। अब हामी पालोसँगै नै यहाँ हाम्रो फादरहरूलाई खदामाला अर्पण गर्नेछौँ र यसको निम्ति म सर्वप्रथम हाम्रो पुरोहितहरूलाई अघि आइदिने निवेदन गर्दछु भने त्यसपछि हाम्रो रिलिजियस सिस्टर्सहरूलाई अघि आइदिने निवेदन गर्दछु। एउटा सानो रिक्वेस्ट, तपाईँहरू कृपया गर्दा आउँदाखेरि यो माथिल्लो भागबाट आएर खदा लाएर यताबाट गइदिने आग्रह गर्दछु र यो अगाडिको जग्गा अलिकति मान्छे हिँड्नुको लागि तपाईँले बनाइदिनुहोस् होला। म फादरहरूलाई अघि आएर आफ्नो खदामाला तपाईँले चढाउने।
यो प्रेयर गर्नु। Sisters, if you want to put khada, please go. If you have, if you don't have,
यसरी फादर सिस्टरहरूले अन्तमा खदा लाँदा हाम्रो सेन्ट थोमस पल्लीबाट लास्टमा तपाईँलाई धन्यवाद चढाउँदै फिलिपियनको 4:9 भनेको छ, जे पनि मेरोबाट सुनेको छौ, देखेको छौ, जानेको छौ, ती सबैलाई लिएर जाऊ अनि साँच्चैमा मुक्तिदाता तपाईँहरूसँग रहनेछ। यही वेल विसेस
जेसिका बहिनीलाई धेरै धेरै धन्यवाद। म तपाईँहरू समक्षमा यो कार्यक्रम हुँदै हुँदै पनि एउटा सूचना राख्न चाहे। हाम्रो जति पनि फादर सिस्टर्सहरू हुनुहुन्छ, कृपयाहरू तपाईँहरूले यो खदामाला अर्पण गरिसकेपछि माथिल्लो भागमा खानाको निम्ति गइदिनुहोस् होला। जति पनि हाम्रो अतिथिगणहरू आउनुभएको छ, तपाईँहरूले खदामाला गरिसकेपछि यो बिचको ग्राउन्डमा तपाईँहरू खानाको लागि गइदिने आग्रह गर्दछु।
खाना खानु चाहिँ माथि ल, यता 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 यताबाट यताबाट यताबाट। ओ एकजना यहाँ हो भाइ, यहाँ राख्नु। ओइ।
हाम्रो जति पनि भोलिन्टियर्सहरू हुनुहुन्छ, कृपया तपाईँहरूले यो खाली हुँदै गरेको चेयरलाई चाहिँ हाम्रो लन्चको लागि रेडी गरिदिनुहोस् होला। अनि जतिजना पनि हाम्रो फादरहरू हुनुहुन्छ, कृपया माथि गइसक्नु भएको छ भने हाम्रो अन्य जनहरू पनि तपाईँहरूले फादरहरूलाई आफ्नो प्रेम खदामाला गरिसकेपछि यो ग्राउन्डको माथिल्लो भागमा गएर तपाईँहरूले लन्च लिन सक्नुहुन्छ। सबै कुरा रेडी भएको छ। हाम्रो युथहरू जति पनि हुनुहुन्छ, कृपया यहाँ आएर आफ्नो आफ्नो हात बटाइदिने आग्रह गर्दछु। हाम्रो जति पनि अतिथिहरू हुनुहुन्छ टाढो नजिकबाट आउनुभएको, उहाँहरूलाई मात्रै माथिल्लो भागमा गइदिने अनि हाम्रो मण्डलीको जनहरूलाई चाहिँ यहीँ बसिदिने निवेदन गर्दछु। जति पनि भोलिन्टियर्सहरू हुनुहुन्छ, कृपया बसेर नबस्दिनुहोस् होला। यहाँ अगाडि आएर जति पनि काम गर्नुपर्छ चाँडो चाँडो सहयोग पुऱ्याइदिनुहोस्।